दर्शकवृन्द, एकदमै होसियार है। विश्वभरि रहेका नेपालीहरूलाई अहिले आधुनिक तरिकाबाट सहजै यसरी फसाइँदैछ है। कसरी फसाइँदैछ, तपाईँ पनि फस्नुहोला, यो भिडियो तुरुन्तै हेर्नुहोला।
सबैजना होसियार रहनुहोला। विश्वभरि रहेका नेपालीहरूलाई आधुनिक तरिकाले फसाइँदैछ सहजै। तपाईहरुलाई मैले सर्वप्रथम यो भिडियो सबैजनालाई सेयर गर्नको लागि आग्रह गर्न चाहन्छु र तपाई आफू बच्नुहोस् र अरूलाई पनि बचाउनको लागि पनि विनम्रताका साथ आग्रह गर्न चाहन्छु। र मैले भन्न खोजेको कुरा के छ भने अहिले मान्छे फसाउनको लागि आधुनिक टेक्निक युज गरिँदैछ। जुनसुकै तपाईले सामाजिक सञ्जालहरू खोल्नुभयो भने त्यहाँनिर हरेक खालको विज्ञापन आउने गर्छ। ध्यान दिएर सुन्नु होला, फेरि हरेक किसिमको विज्ञापन आउने गर्छ विभिन्न सोसल मिडियाहरूमा अथवा सामाजिक सञ्जालहरूमा, जस्तै फेसबुक, ट्विटर र इन्स्टाग्राम, हैन, टिकटकमा पनि। र त्यहाँ चाहिँ भनिएको हुन्छ, कुनैमा जब मिल्छ भनेर भनिन्छ, तर र कुनैमा चाहिँ केटी मिल्छ यहाँ भन्छ, कुनैमा चाहिँ केटा साथी मिल्छ भन्छ, अथवा कुनैमा यहाँ बिजनेसको यस्तो यस्तो सेयरिङ सेलमा छ भन्छ। त्यो भन्दाखेरि नेपाली भाषा प्रयोग भएको हुन्छ, तर त्यो सुन्दा नेपाली जस्तो लागे पनि विदेशी नेपाली बोलेको जस्तो हुन्छ। त्यो चाहिँ एआईको माध्यमबाट त्यो बोलिएको अथवा बनाइएको मात्र हो, नत्र भने त्यो नेपालीले होइन। त्यसैले सबै विदेशीहरूले नेपालीले नै फसाउँदैछन्, किनभने अहिले छ्यापछ्याप्ती नेपाली भाषामै यो कन्भर्सेसन भएको कुराहरू छ्यापछ्याप्ती सुन्नमा पाइन्छ। त्यसैले प्लिज यो भिडियो सेयर गर्नुहोला र यस्तो लिङ्कहरूलाई कहिल्यै पनि क्लिक नगर्नुहोला है। विश्वास नलाग्ने वेबसाइटभित्र छिरेर नजानुहोला। कुनै दिन तपाईँको त्यही गल्तीले गर्दा तपाईँ ब्ल्याकमेल हुन सक्नुहुन्छ अथवा तपाईँको भाइबरको सबै कुरा, सबै डिटेल्सदेखि लिएर तपाईँको पैसा, सबै धन सम्पत्ति, सबै कुरा लिएर जान पनि सक्छ है। त्यो भएर तपाईँले पहिलो कुरा आफ्नो ढोका बन्द गर्नुहोला अथवा अरूको ढोकाभित्र जाने कोसिस नगर्नुहोला। धेरै धेरै धन्यवाद। भिडियो धेरैजनालाई सेयर गर्नु।
पक्कै पनि दर्शकवृन्द, यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। जनचेतनाका लागि एक सेयर चाहिँ जरुर गर्नुहोला। धन्यवाद।